नमस्ते सबैलाई, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरूले चाहिँ तल त्यो रातो सब्सक्राइब भन्ने लेखेको बटन चाहिँ अहिलेसम्म थिच्नु भएको छैन भने त्यहाँ प्रेस गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। र आजको यो भिडियो मन परेमा चाहिँ हजुरहरूले यो भिडियोलाई लाइक र सेयर पनि गर्नु है त।
यो भिडियोमा चाहिँ आज हजुरहरूलाई म घरमा एकदमै सजिलो तरिकाले यो नेवारी स्टाइल भोजमा पाइने आलुको रेसिपी सेयर गर्दैछु। यस्तो मिठो बन्छ यो। अब तिज पनि आउँदैछ, तिजमा पनि यो रेसिपी ट्राई गर्नुहोला। ल अब रेसिपी स्टार्ट गरौँ है त। मैले चाहिँ यहाँ 8वटा जति आलु लिएको छु मिडियम साइजको, र यो चाहिँ मैले राम्रोसँग पखालिसकेको छु। बोक्रालाई पनि हल्का जुसले चाहिँ माटोहरू जाओस् भनेर सफा गरेको छु। मैले चाहिँ बोक्रासहित पकाउनु पर्छ, त्यसले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ। र अब चाहिँ यहाँ भिडियोमा देखाए जसरी आलुलाई काट्दैछु। अलिक डल्लो डल्लो आलु छ भने चाहिँ आधी गर्ने र त्यसपछि फेरि आधी गरेर चाहिँ यसरी सानो सानो गरेर काट्ने भने लामोमा चाहिँ एकचोटि आधी गर्ने र त्यसपछि हजुरहरूले चाहिँ यो हरिजेन्टली काट्न सक्नुहुन्छ। अब चाहिँ एउटा प्यानमा मैले यहाँ हालेँ तोरीको तेल, र तोरीको तेल चाहिँ 3 चम्चा जति हालेर राम्रोसँग तातिसकेपछि सानो चम्चाको 1 चम्चा जिरा फुराएँ, एकदमै थोरै मेथी आधा चम्चा जति र आधा चम्चा जति चाहिँ यो अजवाइन पनि हालेँ। यो हामीले क्वाटीमा झान्नेवाला हो। सो यो हालिसकेपछि यसलाई अब राम्रोसँग पकाउनुपर्छ। यो जिराहरू चाहिँ हल्का ब्राउन भइसकेपछि अब यो काटेर राखेको आलुलाई एड गर्दैछु। आलुलाई काटिसकेपछि पनि धारामा एकचोटि चाहिँ पखाल्नु होला त्यो स्टार्चहरू निकाल्नको लागि। हिट चाहिँ हजुरहरूले होल प्रोसेसमै मिडियममा हाल्नुपर्छ र मिडियम हिटमा चाहिँ यो तोरीको तेलमै पकाउँदाखेरि पनि टेस्ट एकदमै इन्हान्स हुन्छ। त्यही भएर तोरीको तेल छ भने चाहिँ तोरीको तेल नै युज गर्नुहोला। मैले चाहिँ यहाँ हल्का पिरोको लागि चाहिँ दुईवटा जति हरियो खुर्सानीलाई काटेर पनि एड गरेँ र अब यसलाई राम्रोसँग चलाउँदैछु र यसलाई चाहिँ अब मैले छोपेर चाहिँ यसलाई 5-7 मिनट मिडियम टु लो फ्लेममा पकाउनुपर्छ। ल हेर्नुहोस् त, यो 5-7 मिनटपछि यस्तो भएको छ र यो पाक्यो कि पाकेन भनेर चेक गर्न सक्नुहुन्छ। यसरी एउटा डाडुले थिचेर हेर्दाखेरि चाहिँ इजिली ब्रेक हुन्छ भने चाहिँ यो पाकिसक्यो। र त्यसपछि चाहिँ यसमा अब मैले मसालामा 1 चम्चा जति जिराको धुलो, एकदमै थोरै मात्रै बेसार, 1 चम्चा जति धनियाँको धुलो, 1 चम्चा जति खुर्सानीको धुलो र नुन चाहिँ स्वाद अनुसार हाल्नुहोला। मैले सानो चम्चाको 1 चम्चा नुन पनि एड गरेँ र यो चाहिँ अप्सनल हो, तर राम्रो कलरको लागि चाहिँ मैले यहाँ एकदमै थोरै मात्रै काश्मीरी रेड चिली पाउडर हालेँ र यो पनि एकदमै स्पेसल इन्ग्रिडियन्ट हो, यसले पनि टेस्ट इन्हान्स गर्छ। सानो चम्चाको 2 चम्चा चाहिँ तिलको धुलो हालेँ। तिललाई चाहिँ राम्रोसँग भुटेर यो चाहिँ ब्लेन्ड गरिराखेको थिएँ मैले। सो यसको 2 चम्चा चाहिँ हालेँ मैले पाउडर र यसलाई अब राम्रोसँग चलाउँदैछु। अब यो मसलाहरू चाहिँ नडडोस् भनेर चाहिँ यसमा मैले थोरै पानी पनि एड गरेँ। पानी एड गर्दा चाहिँ धेरै एड नगर्नुहोला, सुरुमा चाहिँ थोरै पानी एड गर्ने र मसलाहरूलाई राम्रोसँग पाक्न दिने र हल्का पानी नपुगे जस्तो लाग्यो भने चाहिँ थोरै एड पनि गर्न सक्नुहुन्छ। र थोरै फेरि पानी एड गरेर चाहिँ यसलाई राम्रोसँग चलाउँदैछु। यसलाई चाहिँ अब मिडियम हिटमा हजुरहरूले 2-3 मिनट यो पानी चाहिँ पुरै नसुकुन्जेलसम्म यसलाई पकाउनुपर्छ। अब चाहिँ म यसलाई एकैछिन छोप्दैछु पानी नसुकुन्जेलसम्म। र हेर्नुहोस् त, यसलाई मैले छोपेँ। एकदमै सजिलो छ यो आलु, नेवारी स्टाइल आलु हजुरहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, पानी मजाले ड्राई आउट भइसकेको छ, मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ र आलु पनि पाकिसकेको छ। यसलाई चाहिँ अब फेरि राम्रोसँग मिक्स गर्दैछु मसलाहरू सबै ठाउँमा लागोस् भनेर। अब तिज पनि आउँदैछ, तिजको दरको प्रोग्रामको लागि हजुरहरूले पनि यसरी नै आलु बनाएर चाहिँ आफ्नो गेस्टहरूलाई सर्भ गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो हाम्रो एकदमै सजिलो र एकदमै मिठो मसालेदार नेवारी स्टाइल भोज स्टाइल आलु रेडी भइसकेको छ। एकदमै मिठो बन्छ, हजुरहरूले पनि यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नुहोला। र लास्टमा चाहिँ अझै मिठो फ्लेभर आओस् भनेर थोरै गरम मसाला पनि एड गर्दैछु। यो स्टेप चाहिँ अप्सनल हो, तर हाल्नुभयो भने चाहिँ झनै मिठो हुन्छ। हजुरहरूले पनि यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नुहोला। र हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो युट्युब च्यानललाई रातो सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। Thank you for watching र बनाउनु भयो भने कमेन्टमा पनि लेखिदिनु है त। Thank you.